दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन दुर्गा प्रसाई र धवल शमशेर राणाले आज एउटा उद्घोष गरेका छन् कि राज संस्था नफर्काउँदासम्म र यो देशमा दुर्गा प्रसाई र धवल शमशेरको आजको गठजोडले सरकार नचलाउँदासम्म हाम्रो यो सम्बन्ध टुट्दैन भनेर आज एक खालको उद्घोष गरेका छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री रहेका धवल शमशेर राणा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यागेर राप्रपाबाट एउटा ठुलो समूह लिएर दुर्गासँग एकता गरेका छन्। अब एउटा बहस राजनीतिक वृत्तमा र त्यसमा पनि राजावादी वृत्तमा उठेको छ कि अब राप्रपा ठुलो कि दुर्गा प्रसाई सहित धवल शमशेर राणाले नेतृत्व गरेको यो अहिलेको नयाँ गठजोड ठुलो, को हो आखिर निर्णायक शक्ति राजावादीहरूको भन्ने प्रश्न अहिले यो राष्ट्रिय राजनीतिको वृत्तमा र राज संस्था र हिन्दू राष्ट्रको राजनीति गर्नेको वृत्तमा अझै जोडतोडसँग उठेको छ। र सँगसँगै दुर्गा प्रसाईलाई सर्वमान्य नेता र धवल शमशेर राणा अध्यक्ष रहने गरी पार्टी स्थापना गर्ने भनेर भनिरहँदा गणेशमान सिंहलाई कुनै समय सर्वमान्य नेता भन्ने गरिन्थ्यो। अब त्यो पदवी गणेशमान सिंह पछाडि दुर्गा प्रसाईले भिड्दै गर्दा त्यो पदवी भिर्न लायक व्यक्ति दुर्गा प्रसाई हो कि होइन भन्ने प्रश्न पनि हामीसँग छ। दुर्गा प्रसाईले कतै आत्मरतिमा रमाउन, स्वैर कल्पनामा चाहिँ खुसी हुन त्यो खालको पदवी सर्वमान्य भन्ने खालको चाहिँ पदवी भिरेका त होइनन्। सर्वमान्य नेता बन्न सक्लान् दुर्गा भन्ने पनि छ। र राज संस्थाको सपोर्ट हुन्छ कि हुँदैन, राजाको सपोर्ट हुन्छ कि हुँदैन, निर्मल निवासको सपोर्ट हुन्छ कि हुँदैन यो दुर्गा र धवलको टिमलाई भनेर त्यो प्रश्न पनि राजनीतिक वृत्तमा छ। किनभने राप्रपामा सबैभन्दा राजाले विश्वास गर्ने पात्र धवल शमशेर राणा थिए। अब त धवल शमशेर राणाले राप्रपा फुटाएर दुर्गासँग एकता गरिसके पछाडि कतै राप्रपा विलखबन्धनमा परेको त होइन। अब के गर्छन् राजेन्द्र लिङ्गदेन, अब के गर्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र साई, यिनीहरूको राजनीतिक अवसान हुने स्थिति त आएको होइन भन्ने जस्ता प्रश्नहरू पनि छन्। र समसामयिक राजनीतिमा विशेष गरी केन्द्रित हुनेछौँ। राष्ट्रिय राजनीति र राष्ट्रिय सरकारका विषयहरू हामीसँग छन्। यिनै विषयमा कुराकानी गर्न जुटेका छौँ र हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ सर, नमस्कार।
हजुर नमस्कार।
अब विषयवस्तुको प्रारम्भ आजको एकता देख्नुभयो, दुर्गाको अभिव्यक्ति पनि हेर्नुभयो। दुर्गाले भन्नुभयो हामी एमालेलाई जसरी उभि उभि सिद्ध्यायो त्यसै गरी रासोपालाई नै सिद्ध्याउँछौँ, राप्रपाको त कुरै नगरौँ भन्ने खालको त्यो दहाड दुर्गाको देखियो। यसमा दम छ? जनताले पत्याएका छैन।
यसपालि अब तपाईँलाई भनौँ है, आजको यो भेलालाई नयाँ दल खोल्दै गर भनेर कान ठाडो पार्नेवाला जनता छैन।
किन भन्नुहोस् त?
अब राजामा अतिरञ्जित भएर गएका मान्छेहरूको त गर्लान्, नत्र यतिखेर जनतालाई वैकल्पिक दल अथवा शक्ति अथवा अर्को उपाय केही भन्ने कुराको चासो त्यसले जनतालाई हिट गर्ने पक्षमा छैन। हेर्नुहोस्, हिर्काउँदैन। रह्यो कुरो दुर्गा प्रसाईको। दुर्गा प्रसाईको is brand single brand थियो, जहाँ यो मिसिएको समूहबाट दुर्गा प्रसाईको त्यो जुन क्रेज छ नि, त्यो क्रेजले यति चाँडै एक्सेप्ट गर्दैन त्यो मिलनलाई। जसरी एमाले र माओवादी मिल्दा काङ्ग्रेस र माओवादी मिलेर जाने भन्दाखेरि सिट बाँडफाँड हुने बेला नैराश्यता जनतामा आएको थियो, थाहा थियो नि तपाईँलाई, थाहा छ है नि, यो मत घट्यो नि दुइटा जोड्दाखेरि होइन। त्यो भएको हुनाले जनमत यतिखेर त्यसमा चासो पनि राख्दैन। दुर्गा प्रसाईका दिन फेरि पनि नआउलान् भन्नु सकिँदैन। भोलिको दिन बालेन सर र दुर्गा प्रसाई नै हुन सक्छन् एउटै अवस्थामा। अरू राजा फर्किने, हिन्दू राज्य आउने र रासोपा बिग्रिने, रासोपा पनि बिग्रिनुपर्छ नि
कस्तो अवस्थामा भन्नुहोस् त? अवस्थामा दुर्गा प्रसाई, आहा, त्यो त बिग्रिने लाइनमा पनि देखिया छ फेरि।
होइन। होइन, सत्ता भएको त जहिले नि कमजोर हुँदै जाने हो, त्यो त किने नै हो।
छनक छ।
सत्ता पुगे पछाडि खिया लाग्ने हो होइन, सत्ताबाट बाहिर बस्दाखेरि त्यसमा पोस लाग्ने हो के होइन। काम नगरी बसेका मान्छे मोटाउँछ, काममा लागेका मान्छे दुब्लाउँछ, त्यो थाहा छँदैछ नि होइन।
दुब्लाउँछ।
त्यसकारण सरकार त गिर्ने नै हो, त के गिरावट हुने नै हो सरकारको क्रेजमा त, त्यो क्रेज गिर्ने नै हो। अब यिनीहरूको क्रेज र यिनीहरूमा भित्रका जस्तो अहिलेका कुराहरू धेरै कुराहरू देखिन्छ नि राजसभाभित्रका, अनि खेलाफट्काहरू यताउति देखिन्छ नि।
देखिन्छ, खेलो फड्कोहरू धेरै छन्।
अब त्यहाँ शक्ति हासिल गर्नका निम्ति प्राप्त हिँडेका व्यक्तिहरूप्रति जनताको विश्वास उड्यो भने त्यस पछाडि वैकल्पिक रूपमा हिजोका काङ्ग्रेस एमाले उठेर आउँदैनन्। हेर्नुहोस् है, तिनीहरूबाट यस्तै परिमार्जन कुराहरू निक्लिन सक्छन्, परिमार्जन सहितका, होइन? नत्र तपाईँको त्यो यताउति केही हुँदैन, वैकल्पिक आउन सकिन्छ। त्यो वैकल्पिक आयो भने त्यो दिन हो साँच्चीकै दुर्गा प्रसाई सर्वमान्य नेता। हेर्नुहोस् है, रोक्दैनन्।
कसैले रोक्न सक्दैन।
मैले भने अब सम्भवतः आउने मुक्सिर यही 83कै मुक्सिर साथ दुर्गा प्रसाई जिन्दाबाद भन्नेहरूको भिड राम्रै बढ्छ। हेर्नुहोस्, राम्रै बढ्छ, त्यो मैले देखेको छु। किनभने भुइँ मान्छेको आवाजमा अहिलेसम्म सरकारले सम्बोधन गरेन।
होइन, किन विश्वास गर्ने दुर्गा प्रसाईलाई?
भुइँ मान्छेका आवाजहरूलाई हिजो क्यास गरेको रासोपाले ओन गरेन। त्यसकारण भुइँ मान्छेका आवाजहरू जिउका त्युँ दुर्गा प्रसाईसँग रहे।
त्यो मुद्दा दुर्गा प्रसाईसँगै छ आजको दिनमा।
सँग कस्तो कुरो, जुन दिन उसले यो सरकारको अहिले त आश सरकारसँग छ नि त, सहकारी का पीडितहरूले बचतकर्ताहरूले बचत फिर्ता पाउँछु भन्ने छ, होइन?
ह हो
अनि त्यसपछि गएर यसले लयमा विकास निर्माणमा लयमा जाने भन्ने छ, होइन?
हो
लयमा लिएर जाने भन्ने छ। यो दुइटै कुरा नहुने भएपछि, लयमा नजाने भएपछि, होइन, त्यस पछाडि मात्रै दुर्गा प्रसाईको प्रति फेरि फर्किन्छ मान्छे।
हो ह
जस्तो रासोपाले सहकारी पीडितहरूको बचतको पैसा फिर्ता गर्छु भनेको छ, त्यो बचतको पैसा फिर्ता गर्छु भन्दै गर्दा बल्ल त्यो दिन थाहा पाउँछ।
ह
हिजो बचतको पैसामा ऋण मिना भन्ने शब्द सुन्दाखेरि बचतकर्ताहरू रन्थनिएको थियो, होइन?
ह
उसले बुझ्या छैन कि ऋण मिना नभइकन बचतकर्ताले पैसा पाउँदैन भन्ने कुरो,
पाउँदैन। एक्ज्याक्टली एक्ज्याक्टली।
होइन?
ह
ऋण मिना नगरिकन राज्यले पैसा हाल्न मिल्दैन, कानुनी वैधता त प्राप्त गर्नु पर्यो नि।
ह
जनतालाई ऋणमुक्त गराउन पाउने सरकारको दायित्व हुन्छ। सरकारले जनताको ऋणमुक्त गराएको कुनै एउटा कसैलाई होइन नि, गरिब जनताहरूलाई माथि उठाउनका निम्ति र केही गर्ने अवसरका निम्ति भन्ने हुन्छ।
ह
अनि त्यो पैसा त्यहाँ गएर बस्छ। अहिलेको पैसा त उठ्दैन। हेर्नुहोस्, अब धरपकड सरकारले के गर्छ भने त्यही ऋणमा हिजो डुबेका ऋणीहरूको ऋणमुक्त गराइदिनु भनेर दुर्गा प्रसाई अगाडि बढेका थिए एजेन्डा बोकेर। त्यो एजेन्डाको मान्छेलाई सरकारले धरपकड गर्छ सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्नका निम्ति।
आहा
उनीहरूसँग भएको पैसा र सञ्चालकले खाएको पैसाको भोल्युमको डिफरेन्स कस्तो छ भने नि, तपाईँको झन्डै 2:1 को रेसियो छ। हेर्नुहोस्, 20% चाहिँ त्यो गरिब जनताहरूले नतिर्या ऋण छ, 80% चाहिँ हिजो सहकारीका सञ्चालकहरूले गरेको घोटाला छ।
ह ह
घोटालाको पैसा उनीहरू व्यवस्थित छन्, राज्यले उठाउन नसक्ने गरी, होइन?
ह ह
त्यो उठ्न सक्दैन। त्यसको विधि र पद्धति पुऱ्याएर, कानुनी प्रक्रिया पुऱ्याएर उनीहरूसँग भेटियो भने उसको सम्पत्ति लिएर आएर राज्य सत्तामा लिएर आएर बाँड्नका लागि 5-7 वर्ष लाग्छ। अझै 5-7 वर्ष आफ्नो बचतको पैसा फिर्ता कुर्न सक्ने अवस्थामा नेपाली जनता छैन।
छैनन् है, छैनन्। आहा।
छ?
तर सुन्नु न, नेपालमा पोलिटिक्सको निर्णायक रोल चाहिँ तल्लो वर्गले खेल्छ।
पाउनुहोस्, मलाई भन्नु
त्यही तल्लो वर्गको भोटले शासन सत्तामा पुग्छन्। तर तल्लो वर्गलाई प्रभावित पार्ने काम चाहिँ एलिट क्लासहरूले गर्छन्। एलिट क्लासहरूको दुर्गालाई साथ छैन।
त्यस्तो हुँदैन। एलियट क्लास सुन्नु न, सुन्नु, सामन्त हुन्छ, यस्तो हुन्छ नि, सामन्तहरूको साथ हुन्छ भने
सामन्तहरूको साथ नभइकन त हुँदैन नि। रासोपालाई सामन्तहरूको साथ हो। हिजो मालपानीको गाडी चढेर बालेन हिँड्ने अवसर सबै फन्डिङ त गर्यो नि त,
आउँछ भने तपाईँले कुरो नबुझेको, कस्तो नबुझ्यो भने नि, त्यो व्यक्तिहरू छन् नि जुन एलियट वर्ग, ती उच्च खानदानीय वर्गहरू छन् नि, उनीहरूको व्यवसायमा अप्ठ्यारो पर्दा के गर्दा उनीहरूको व्यवसाय पुनः सुचारू भएर जान्छ, बाँच्छ, उनीहरू त्यसैलाई सपोर्ट गर्छन्।
ठुला ठुला कार्यक्रम गर्नु हो। बात छ। ह
म तपाईँलाई थाहा छ कि छैन होइन, मैले त पटक पटक भन्ने गरेको छु, यो मैनबत्ती समूह भनेर, दीपावली समूह भन्छु मैले।
ह आहा
राज्यको सबैभन्दा सम्भ्रान्त परिवारलाई, सम्भ्रान्त परिवार जस्तो उद्योगपतिहरू भए, ती व्यवसायीहरू भए, माडवारीहरू भए, यी सबै भनेका यिनीहरूको समूह भने यी दीपावली समूह हुन्। यिनीहरूले जुन व्यवस्था आउँदाखेरि दीपावली गर्छन्। हेर्नुहोस्, 7 सालमा प्रजातन्त्र आयो, यिनीहरूका घरमा राति बत्ती बलो दीपावली फागुन 7 गते। 17 साल पुस 1 गते राजाले प्रजातन्त्र खाइदिए, त्यो प्रजातन्त्र आएको उपलक्ष्यमा दीपावली गरेका थिए, गएको उपलक्ष्यमा पनि दीपावली गरे। 46 सालमा बहुदल आयो, उनीहरूले नै दीपावली गरे। हेर्नुहोस्, अनि त्यस पछाडि गएर 59 सालमा राजाले होइन, 59 कि 61मा राजाले कु गरिदिए, राजाले कु गरेको दिन पनि बत्ती बालिदियो। त्यसलाई हामी बत्ती बाल्ने समूह भन्छौँ। त्यही बेलादेखि यो दीपावली समूह भनिएको छ। उनीहरू दीपावली गर्न मात्रै हतार छ।
हो।
उनीहरूको व्यवसायबाट नियमित कमाइ भइरहेको ठाउँमा अनुकूल भएन वातावरण भने त्यसको परिवर्तनको पक्षमा जो आउँछ त्यसैलाई welcome गर्छ त्यो दीपावली समूहले। त्यो दीपावली समूहको टेन्सन नलिनु। दीपावली समूहले पर्व के परिवर्तन हुन्छ भन्ने ग्यारेन्टी थाहा पाएको थिइनँ, त्यस पछाडि ऊ त्यसैलाई सहयोग गर्छ।
अब त्यो त भयो।
अनि पढ्नुहोस्, अब अहिले बालन सरकार आउँदाखेरि पनि खुसियाली त्यसैले गरेको छ, भोट पनि हाल्यो, सपोर्ट पनि गर्यो, जम्मै गरिदियो, सेलिब्रेसन त्यही गरिदियो।
सेलिब्रेसन त्यसैले गरेको।
जस्तो बालन शाहलाई ल देशको दौडामा जानलाई मेरो गाडी लैजाऊ, मालपानी जिन्दाबाद। हेर्नुहोस् है,
चढ रेन्ज रोभर भन्यो नि त, हो।
होइन रेन्ज रोभर गुड्यो होइन भने पछाडि त्यो गुड्छ। भोलि बिहान दुर्गा प्रसाईको लागि त आफैको छँदैछ रेन्ज रोभर, उनको लागि केही फरक भएन होइन।
र बोधराज सर सुन्नुहोस् है, अब मूल मुद्दामा हो है, मूल मुद्दामा हो है।
अनि सुन्नुहोस्, ल आउनुहोस्, अब भन्नुहोस्।
जसरी आज सबैभन्दा चर्चाको विषय भनेको त सर्वमान्य नेता भन्ने शब्द जुन शब्दावली जुन ल्याइयो, गणेशमान
अहिले त शब्द छोडिदिनुहोस् त, यो छ नि वरिष्ठ नेता बालेन शाह र सर्वमान्य नेता दुर्गा प्रसाई भने उस्तै हो।
नेपाली कङ्ग्रेसका चाहिँ तत्कालीन नेता स्वर्गीय नेता गणेशमान सिंहलाई सर्वमान्य नेता भनेर भनिन्थ्यो होइन, सबैले मान्ने, 47 सालको आन्दोलनको नेतृत्व गरेको। त्यस पछाडि दुर्गा प्रसाईलाई आज सर्वमान्य नेताको नामको पगरी जसरी गुताइएको छ, यो शब्दावली जुन चाहिँ क्याच गरिएको छ, यो भेट्न लायक छन् दुर्गा? सर्वमान्य नेता भन्न लायक छन्
अहिले छैन। जब हिन्दू राष्ट्र र राज संस्था फर्किन्छ त्यो दिन बिहानदेखि मात्रै उनी लागेको हुन्छ, त्यहाँभन्दा अगाडि हुँदैनन्।
अहिले?
त्यहाँभन्दा अगाडिलाई काम जस्तो बालेन शाहलाई अब प्रधानमन्त्रीबाट छुटे नि, यो अधिवेशन बन्यो नि, अब उनले प्रधानमन्त्रीबाट पदबाट नि राजीनामा दिए, अब यता पार्टी सभापति पनि भएन।
हो हो हो
हो त्यो दिन बालेन शाहलाई सर्वमान्य के वरिष्ठ नेता भन्नलाई सुहायो सुहायो क्या।
हो हो
हरेक कुराहरू जम्मै एजले हुनु परेन, किनभने उनी राज्यको कार्यकारी प्रमुखमा पुगिसकेका हुनाले रासोपाबाट पहिलोपटक कार्यकारी प्रमुखमा गएको व्यक्ति भएको हुनाले उहाँलाई हामी वरिष्ठ नेतामा राख्छौँ भन्यो भने यो एकदम फिटेड र फिट एन्ड फाइन शब्द हो।
हो हो हो
तर now days छ नि अहिले प्रयोग भएको बालेन्द्र शाहलाई वरिष्ठ नेता भनिएको, त्यो यो तातो नबुझ्ला एउटा पगारी मात्रै हो।
हो
वरिष्ठ हुनलाई के गर्नुपर्छ भन्ने कुरो थाहा छैन।
के गर्नुपर्छ वरिष्ठ उनलाई?
वरिष्ठ हुनलाई अरूभन्दा पृथक हुनुपर्छ पर्दैन, दलबाट अलिकति माथि जानुपर्छ पर्दैन, होइन?
पर्छ। हो
अनि गइसकेका थिए त बालेनले।
हो। तर अधिवेशनमा जहाँकै बालेन शाहको टिमले धाकड देखायो नि अहिले प्रदेशको निर्वाचन।
यस्तो छ, जिल्ला स्तरीयसम्म रवि रविको भन्ने नै थियो, अहिले बालेनको मान्छे भन्न थालेका छन्। आएका रासोपा नै हुन्, हेर्नुहोस्, आएका रासोपै हुन् होइन। नयाँ रासोपा कि पुरानो रासोपा भन्ने कुरा होला होइन, यो ठुलो कुरो नगरौँ हामीले। पुरानो रासोपा 11,80,000 जति थियो, 12 लाख पुगेको थिएन। नयाँ रासोपा 52 लाख छ। नयाँ त आउँछ त आउँछ त, अर्कै आउने त हो नि, कस्तो कुरो गरे। बहुमतै 12 लाख 40 लाख बढी छ त, अनि के गरोस्
खैर खैर, अब एउटा मूल प्रश्न है, मूलभूत प्रश्न है, राजावादी राष्ट्र संस्था चाहने र हिन्दू राष्ट्र बनाउनु पर्छ भनेरको सबैभन्दा ठुलो सङ्गठन राप्रपा थियो, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसको नेतृत्व राजेन्द्र लिङ्गदेनले गर्थे।
होइन, त्यो आउँछ।
अहिले एक्लो सांसद प्रत्यक्षतर्फ जितेर आएको संसदीय दलको नेता ज्ञानेन्द्र शाही छन्। ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन हो राजा फर्काउने शक्ति भनेर भनिन्थ्यो। अब
त्यो सकिसक्यो। तिनीहरू चैत 15 गते नै यिनीहरूको एजेन्डा तुइएको हो त्यो दिन।
यिनीहरू सकेका हुन्। राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाहीको कुनै खैरियत छैन।
त्यो ज्ञानेन्द्र शाही भनेको भावी रासोपा हो,
अब यिनीहरूको राजनीति कोल्याप्स भएको हो।
भावी रासोपा हो। रासोपामा अब रासोपामा गएर ज्ञानेन्द्र शाहीको दिमागले रासोपामा टिक्ने ठाउँ छैन। अब अल्गोरिदमले जति मान्छेलाई अगाडि लिएर आयो एउटा स्टेपसम्म त्यसले लाने हो, अर्को स्टेपमा लाँदैन, लाँदैन के बढाउँदैन, एक स्टेपभन्दा त्यसले बढाउँदैन, कहाँबाट जान्छ?
जाँदैन।
यस्तै गफ गरे गरे हिँड्यो भनेदेखि अब 2 वर्ष पछाडि अन्तर्वार्ता दिनु नि पत्र हुन्छ आफै, हामीलाई थाहा छैन कि नयाँ नयाँ कुराहरू आइरहनु पऱ्यो कि जनताले हामीले भनेको कुराबाट केही पाइराख्नु पऱ्यो। अब दुइटै नपाएपछि तातन जारा रमाइलो सिद्धिन्छ क्या। फिल्म 10 चोटिसम्म दोहोऱ्याएर हेरिँदैन।
तर अहिले एउटा अर्को पनि बहस आएको छ, जस्तो मान्छेको शारीरिक स्वार्थलाई, शारीरिक अवस्थालाई लिएर टिका टिप्पणी गर्नु त नहुने हो, तर सर्वमान्य नेता भनेका पनि क्यान्सर पीडित र अध्यक्ष भनेका पनि क्यान्सर पीडित, यी दुवैजना नेता क्यान्सर पीडितहरूले खोलेको पार्टी चाहिँ कतै क्यान्सर पीडित हो नि त होइन?
हुनसक्छ। रासोपाले राम्रो काम गर्यो भनेदेखि क्यान्सर त उनीहरूलाई लागिहाल्छ नि। रासोपाले भुइँ मान्छेको सम्बोधन गर्यो भने, रासोपाले यो देशमा अवसरका सिर्जना गर्यो भने त्यो क्यान्सर चाहिँ तपाईँको बल्झिन सक्छ। किनभने एकदम कस्तो हुन्छ भने नेपाली जनताको जोसुकैको भए पनि, जस्तो कलर रिभोल्युसन गत वर्ष भयो नि त, जनतालाई मेनुपुलेट गरियो नि त, यही कन्डिसनले यसै गरी सिंहदरबार जलाउने गरी अर्को समूह यो त्यो भूकम्प 100 वर्षमा आउँछ अरे भने जस्तो त्यतिकै समय लाग्छ, त्यतिकै सडकमा मान्छे आउँदैन।
धवल शमशेर र दुर्गालाई देशभरिको अवस्था के देख्नु भएको छ त अहिलेको?
अहिलेको विकराल छ, अहिले केही छैन।
जसरी रिक्सा खसालेको त्यो परिदृश्यहरू, गरिबहरूको चाहिँ उठीबास गराएका दृश्यहरू, अहिले जसरी सरकारले गरिबका आम भुइँ मान्छेका माग र मुद्दालाई सम्बोधन गर्न सकेको देख्नुहुन्छ कि देख्नुहुन्न?
आजको अवस्थामा तपाईँको बालन शाहले आफूले एक्सक्युज गर्न नसकेर हिटिङ अस्तिको इगो छँदै थियो ओलीको पाराको, आफूले माफ माग्न नसकेर माफ माग्ने काम त्यो उसलाई लगाइदिएको छ।
कसलाई
अहिलेको हाम्रो पुनर्नियुक्त प्राप्त गृहमन्त्रीलाई,
भनेको?
गृहमन्त्रीले सुदन गुरुङबाट सुकुम्बासीहरूसँगको एक्सक्युज मागिसकेको अवस्था छ अहिले,
सुदन गुरुङ सुकुम्बासीसँग सरकारले माफी माग्यो, हामीले गलत गऱ्यौँ भन्ने
मागिसकेको छ। गृहमन्त्रीले मागिसके पछाडि मागेकै हो त्यो, सक्यो।
गृहमन्त्रीले मागेपछि नेपाल सरकारले मागेको।
त्यो बालनले सुदनै ल्याउनु, सुदनले माग्नु भने पछाडि कि त बालनको गुरु हो सुदन, कि होइन भने सुदनको मैले त भनिहालेँ तुलसी घिमिरेको थाहा छैन, यी शिवश्रेष्ठ र के अरे त्यो हो भुवन केसी भनेकै हो मैले, तुलसी घिमिरे को हो होइन? लिस्टा तल फिल्मको निर्माता निर्देशकको नाम आएको भएदेखि हामी फ्याट्टै भन्थ्यौँ, निर्माता निर्देशकको नाम दिएको छैन, यो काम त्यति नै हो, काहीँ केही पनि होइन।
त्यहाँभन्दा अरू केही छैन।
तपाईँको जबसम्म जब यिनीहरूले हावा,
तर त्यो दर्दनाक दृश्य हेर्नु न, कसैले खानु आफ्नो चाहिँ दैनिक गुजारा चलाउन एउटा टेम्पो किनेको छ, त्यो पनि जङ्गलतिर धकेलिदिने।
यहाँ सुन्नुहोस् न, यो म तपाईँलाई सिरियसली भन्छु,
नेपाली समाज कता जाँदैछ बोधराजजी?
समाज त कहाँ जानु, समाज त यिनीहरूलाई त गर्नु पर्ने त्यस्तै हो तिनलाई त होइन। मलाई विस गरे नि गर्नु हेर्नुहोस्, किनभने जहिलेसम्म चेतना र अभिवृद्धि भएर सही र गलत छुट्याउने गरी नगएर हार हुमा लागन्जेलसम्म पाउने नै उपहार यही त हो नि। दुःख पाउने जति गरिबको छोराले हो, मर्ने गरिबको छोरो हो आन्दोलन होइन, पटमूर्ख त्यही हो जो मर्न अगाडि बढ्छ होइन। युवाको जोस फरक कुरो हो, कुनै इस्युलाई गिराएरै छोड्ने युवाको जोस फरक हो विद्यार्थीहरूको। यो भोट हाल्ने भोटरहरूको मासुभातेहरूको छ नि, यिनीहरूको गोजीमा दाम आउनेहरूको, यिनीहरूको पारा, यिनले दुःख पाउनु, यी जन्मेकै दुःख पाउनु हो क्या, जन्मेकै दुःख पाउनु हो, यिनीहरूको दुःखमै जाने हो जिन्दगी।
यो भनेका यी सबै अभागी हुन्।
है, यिनीहरूको हिजोको दुष्कर्मको के गरे कसो गरे मलाई थाहा छैन, त्यही हो। होइन भने यदि सुन्नुहोस् है, देशमा एक त सबैभन्दा राज्य आफैमा होइन अबुद्धि नपुग्ने भनौँ भनेदेखि मैले तपाईँलाई हिजो कथा सुनाइहालेँ,
हो
हेर्नुहोस् विद्वान भएर के काम जब मान्छेलाई लाग्दैन।
हो हो।
सडकको छेउमा व्यापार गरेको मान्छे र त्यो जङ्गल क्षेत्र उपर हो भनेर त्यसलाई लखेट्ने होइन क्या, होइन। त्यसले राष्ट्रिय आम्दानी र व्यक्तिगत रूपमा राज्यको पुनरुत्थानमा धेरै ठुलो कन्ट्रिब्युसन गर्छ।
कन्ट्रिब्युसन गरेको छ कि छैन?
त्यसले कस्तो हुन्छ भने तपाईँको हाइवेमा जाँदाखेरि तपाईँलाई भोक लाग्छ, बाटोमा रोकेर खाने ठाउँ कहाँ? तपाईँको अधिकांश होटलहरूमा पिसा फेर्नलाई खाना खान ओर्लिने त्यहीँ पिसा फेर्ने हो नि।
निश्चय पनि।
हेर्नुहोस् त्यो सुविधा छ, त्यो भोक लागेको मान्छेले भोक लाग्दा खाना पाउँछ, अनि त्यसपछि गएर तपाईँको त्यहाँको मान्छेले दैनिक आय आर्जन गरेर जीवनस्तर माथि उठाउँछ। त्यो हाइवेमा गलत त्यार टहरा भत्काउने, अनि त्यो हाइवेबाट जङ्गलको बाटो ऊ गाडीबाट ओर्लेर एक घन्टा हिँडे पछाडि घर पुग्ने ठाउँमा त्यहाँ बस्तीसम्म चाहिँ मान्छे राख्ने, जहाँ जङ्गली जनावरले पनि क्षति पुऱ्याउँछ, बाँदरले क्षति पुऱ्याउँछ।
हो।
त्यो जग्गामा चाहिँ मान्छे तेरो जग्गा त्यहीँ छ, त्यहीँ गएर बस। बालन मोडल, बालन मोडल भन्छु म, गलत हो क्या बालन मोडल यो?
सरासर गलत हो।
कस्तो अब डाँडा गएर दुई पनि जग्गा भएको मान्छेले त्यहाँ जीवनमा पैसो 2 रुपियाँ देख्न नसके पछाडि ऊ त्यो ठाउँ छोडेर सदरमुकाम छिर्या हो,
त्यहाँ पनि बात नसकेर राजधानी छिर्या हो।
राजधानी छिर्या हो। त्यो राजधानी छिर्या मान्छेलाई तेरो जग्गा यहीँ रहेछ, त्यहीँ जा, त्यहीँ केही नभएर त यहाँ। त्यसकारण मैले पटक पटक भन्दैछु नि, राज्यले 4 खरब रुपियाँ पैसा विनियोजन गर, भएका सहरलाई विस्तारीकरण गर, होइन?
र एकीकृत बस्ती बनाऊ।
सहर त हाम्रो त देशभरि छन् नि, बनाऊ। अनि त्यो बस्तीमा त्यो सुकुम्बासीलाई राखिदेऊ, सिधै नदेऊ। राज्यले जम्मैलाई घर बनाएर करोड करोडका घर बनाएर दिनलाई 15 लाख परिवारलाई सक्दैन। 15 लाख परिवारलाई नै घोटौ 30 वर्ष, सबैलाई करोडका घर देऊ क्या। योभन्दा उत्तम मोडलै छैन जसले बजारीकरण हुन्छ, जसले मान्छे फर्किनु पर्दैन। अनि अमेरिकाले, क्यानाडाले, अनि त्यसपछि गएर अस्ट्रेलियाले ए आप्रवासीहरू किन लिएर जान्छ होइन? त्यो आप्रवासीहरू किन लिएर गयो त्यसले? आप्रवासीहरू लिएर गएको उसको देशका उत्पादित वस्तुको उपभोग गर्ने मान्छे भएन, घर बनाएर घर किन्ने मान्छे भएन, उत्पादित क्षेत्रमा काम गर्ने ठाउँमा लिएर गएर त्यहाँ बस्ती भएन, होइन? सोको लागि त्यो मान्छे उपभोक्ता होस्। घरहरू बनाउने कन्स्ट्रक्सन कम्पनी छन् उनीहरूका टन्नै, हरेक साल जग्गा र घर गरेर उसले 7 करोड 8 करोडमा घर बेच्छ, वर्षको ऊ लक्ष्य राख्छ 50,000 घर बेच्ने भनेर। एकचोटि एकजना व्यक्तिले एउटा घर किने पछाडि उसलाई 100 वर्ष पुग्छ, उसको 2 पिँढीलाई घर चाहिँदैन, त्यस्तै पऱ्यो 3 पिँढीलाई चाहिँदैन। 3 पिँढीलाई नचाहिने भए पछाडि अब हरेक साल बनाएको घर चाहिँ कसले किन्छ? किन्ने मान्छे चाहिएन। किन्ने मान्छे चाहिएन। किन्ने मान्छे चाहिए पछाडि कसलाई लिएर आउने त भन्दाखेरि यता काम गर्ने मान्छे छैन, उता घर किन्ने मान्छे छैन। ला आइज भाइ, तँलाई पिआर डाइभर्सिटी भिसा आइज, जान्छ, दुःख गर्छ, 2 वर्ष दुःख गर्छ, 10-20 हजार 10% 15% डाउन पेमेन्ट दिए पछाडि साउ ब्याज जम्मै जोडेर मूल्य राखेको छ काठा घर, होइन? अनि त्यो घरको मूल्य राखेको छ, भुइँको मूल्य नि राखेको छ, भुइँ उसको होइन, भोलि पर्सि फर्किने। स्यार्लाक्क व्यवस्थित तरिकाले सहर बनाएको छ। घर देख्दा, खुल्ला क्षेत्र देख्दा नेपालबाट गएको बागबजारको चाराना बनेको दुम्सिया गुणा बसेका मान्छेलाई त्यहाँको खुल्ला घर पाए पछाडि त वास्तवमा मान्छे बस्ने ठाउँमा आइपुग्छु भन्छ। 30 वर्ष सङ्घर्ष गर्छ, 30 वर्ष कमाएको पैसा 30 चढाउँछ, राज्यले कमाइ खायो, त्यसको लागि मान्छे लिएर जान्छन्। विश्व बजारमा मान्छे डाइभर्सिटी भिसा दिएर आप्रवासीहरूलाई आह्वान गरेर प्रलोभन दिएर भित्र्याइन्छ बजारीकरणको लागि।
नेपालमा चाहिँ धपाइन्छ,
नेपालमा बजारीकरणबाट धपाइन्छ, भएको बजारीकरण पनि अव्यवस्थित एकै ठाउँ।
बनाइन्छ। हस्, तपाईँका सान्दर्भिक भनाइहरू राष्ट्रिय राजनीति र विशेष गरी दुर्गा प्रसाई र धवल शमशेरको एकताका सन्दर्भमा आज हामीले राजनीतिक विषयहरू गहिराईमा पुगेर आज हामीले संवाद गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल मैले लास्टमा यो टुङ्ग्याइदिएँ है तपाईँलाई, किनभने अहिले टेम्पो हालेँ नि हाइवेका, त्यो अहिले हामीले हाइवेमा 25 मिटर लिन्छौँ नि, व्यक्तिको जग्गा भएको ठाउँमा त हामीले 25 मिटर लियौँ, व्यक्तिकै भयो। सरकारी जग्गा भएको जस्तो वन ऐलानी क्षेत्रहरू भएको त्यसलाई व्यवस्थित गरेर हाइवेका क्षेत्रमा जनतासँग उसको बाहिरको जस्तो कुन जग्गा भनेदेखि निकुञ्जभित्र पनि मान्छेको बस्ती छ नि, त्यसको मुआब्जा स्वरूप त्यहाँ हाइवेको जग्गा दियो भने आखिर मुआब्जा दिए पनि आएर किन्ने ती हो, त्यसले छिर्ने सहरै त हो नि। बेलकोट गढीको मुआब्जा लिए पछाडि त को गयो? दुई चारजनाले खेती खानु, धान अन्न भएन भने के खानु, काठमाडौँ गएर काम गर्न जाने छैन, खेती गर्ने ठाउँ छ भनेर यतातिर गएर सहरतिर आएर होइन, नुवाकोटको ढिगुरे फाटतिर आएर उनीहरूले अलिअलि जग्गा किने केही मान्छेले, अधिकांश मान्छेहरू त्यो काठमाडौँभित्र आएर घडेर किन्यो
यही नै हो कुरा।
बेलकुटी। सुन्नुहोस् है, त्यस्तो भए पछाडि त्यो मान्छेको मुआब्जा लिएर हाइवेमा जग्गा छ, अल्टरनेट जग्गा दिन्छु, उताको जग्गा म लिन्छु भनिदियो भनेदेखि त जङ्गलको क्षेत्र पनि बढो, उता पनि कमाइ खाने मान्छेले एउटा घर भयो भने खान पुग्छ। म लास्टमा तपाईँलाई टुङ्ग्याइदिएँ यो शब्द, हेर्नुहोस् है, त्यो मूलकोट भन्ने ठाउँ छ बिपी मार्गमा, वारीपट्टिको मान्छेले मासिक लाख कमाउँछ 4 आना जग्गामा, मूल्य बढेर गइसक्यो, जहाँ बिपी मार्गमा 10वटा 15वटा गाडी राख्छ, होटलमा चिया सिया खाजा खुवाएर राख्छ। तीबाट जम्मा 5 मिनटको दूरीमा झोलङ्गे पुल तर पारिपट्टि गइन्छ, पारिपट्टि गए पछाडिको उतापट्टि पारिपट्टि बस्ती छ कोशीभन्दा पारिपट्टि, त्यहाँको मान्छेले वारी आएर भारी नबोकेदेखि पारी लिएर गएर चामल खानु पाउँदैन। त्यो खोचा किन राख्ने भित्ता? भित्ता त राख्न बाख्रा पालन गर्ने मान्छे सर्र लिएर गएर चर्छ जङ्गलभरि जम्मै उ गरेर राख्छ। अनि त्यसरी पो अनि उताको नै आयो हुन्छ, यताको पनि खायो हुन्छ, अनि पो राज्य विकास हुन्छ।
नाइ भने हुनेवाला छैन।
नत्र जहाँ छ ती भत्काइदिने, कमाइ हुने ठाउँ भत्काइदिने, नहुने ठाउँमा पठाइदिने, नभए पछाडि गरिब यसै त गरिब, त्यसमाथि अनि यो देशै चाहिँदैन भनिहाल्छ नि मान्छेले।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस् त, नमस्कार।